सुरु भइहाल्यो, गरिहाल्यो। राजेशलाई पहिला, राजेशबाट सुरु गरेर।
यहाँ हाम्रो धन ब्रदर हुनुहुन्छ, उहाँको
रुममा चाहिँ हुनुहुन्छ, बाहिर रोडदेखि सुरु गर न।
यहाँ जोन दाजु पुरा
रुमदेखि त सुरु गर्ने हो त, खासै त गाडीदेखि सुरु गर्नुपर्ने के।
ट्रेकिङको सुरुवात भइरहेको छ है।
आज कहाँ सुरु गर्छ?
ट्रेकिङको सुरुवात भइरहेछ। यहाँ जुत्ता सुत्ता लाएर यहाँ राजेश, यो मान्छे चाहिँ हिँड्नु सक्छ कि सक्दैन थाहा छैन।
अब आफ्नो जिउ हेर न पहिले, अनि अरूलाई भन। आलु जस्तो अहिले उठ्दैछु म यहाँबाट, उठ्नु पऱ्यो।
मेरो जिउ त फिट छ नि।
आलु जस्तो भाषण दिन्छ र ओली सरकार त्यसै भोट हाल्छ।
हाम्रो चाहिँ खासमा हामी चाहिँ अहिले यहाँ पोखरामा छौँ, स्ट्रिट नम्बर 7, हाम्रो
होटल
राजक्रान्तिको।
पिसाईमा, हाम्रो राजेशको आन्टीकोमा।
राजेश क्रान्तिको।
आन्टी हुनुहुन्न यार, आन्टी के आन्टी?
अनि अहिले चाहिँ कसलाई कल गरेको?
अनि हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ एबिसी बेस क्याम्प हो।
अघि यहाँ
अनि आज चाहिँ हाम्रो कसको क्यापेबिलिटी कति रहेछ भनेर बुझ्नको लागि हामी चाहिँ पिस स्टुपासम्म चाहिँ हिँडेर जानेवाला छौँ। त्यसको नाम पिस स्टुपै हो नि।
खै के
उहाँ त लाउरे, उहाँ हिँड्न सक्नुहुन्छ होइन।
यता चाउरे।
उहाँ पनि सानोतिनो लाउरे नि हो।
म परेँ क्यानाडाको।
म चाहिँ अलिकति लाउरे कम चाउरे बेसी होला यो हिँडाइको मामलामा चाहिँ। अब हेरौँ।
बुट हेरेर कुरा गर, बुट हेरेर। होइन, राजेशको हो।
बुट मेरो त एकदम सामान्य छ
बुट हेरेर कुरा गर्ने।
होइन। यो खासमा चाहिँ यो बुट चाहिँ गोल्ड स्टारले फ्रीमा प्रोभाइड गरेको हो भनेर भन्न मिल्दैन, खनखनी पैसा तिरेर किनेको।
स्वार्थ
तर पनि यो जुत्ताको आज अब लास्ट
टोपी
बनाउँदैछ।
6 डेजमा चाहिँ अब 6-7 दिनको ट्रेकिङमा चाहिँ यो जुत्ता कतिको काम लाग्ने रहेछ भनेर एकदम लाइभ टेस्ट पनि हुन्छ जुत्ताको। अनि हामी गोल्ड स्टारमा गएर एकदम फिडब्याक पनि दिन्छौँ भने।
अनि लिएर पनि गइन्छ।
अब हामी एकछिन निस्किन्छौँ अनि लन्च ब्रेकफास्ट केही गरेर अनि हामी फेवातालबाट पारी बोटमा जान्छौँ।
यो बुट भन्दा उता मेन जुत्ताले माथि फालु चढ्दाखेरि ठिकै हुन्छ।
अनि त्यहाँबाट चाहिँ हामी पिस स्टुपातिर उक्लिन्छौँ।
होइन, सजिलो लाग्छ भने त लाउनु होइन, मैले चाहिँ जस्ट तपाईँहरूलाई
भोलि
हाम्रो जोन दाजुले पनि त्यही जुत्ता गोल्ड स्टारको लिनुभएको छ
तपाईँ लाउनु त म त लगाइसकेँ, खोल्दिनँ।
अनि लगाएन।
होइन। हेरौँ यसले कतिको अब ट्र्याकिङ सुज, अब आउटडोर बुट भनेर किनेको, हेरौँ कस्तो हुन्छ होइन।
छेउमा उताबाट लुक्स हेरिदिएर।
ओ धन यहाँ हेर त, गौर से देखिए इस इंसान को, ये वही है जो इतना ठंड मौसम में हाफ पैंट पहन के चलता है। हाँ जी, हम बात कर रहे थे इस इंसान को।
वाह वाह वाह, यङ युवा, यङ ब्लड हो त, ऐसा हो।
अब ऊ कान्छो मान्छे हो, उसको जाडो बाख्रोले खान्छ नि त, बाख्राले।
राखेको छैन र।
यो चिज सोल्टिनलाई राम्रो जानकारी दिनु पर्यो, तपाईँको सोल्टाले अलिक स्वास्थ्यको ख्याल गरेन भनेर। के भयो अरे दाजु?
उता कति भन्दैछ यहाँ?
हामी चाहिँ अहिले टक्क लन्च गरेर चाहिँ अब फेवातालतर्फ लागेको। हाम्रो राजेश ब्रो हुनुहुन्छ यहाँनिर, उहाँले चाहिँ 3 थाल खानुभयो,
दाजुबाट सुरु।
एकदम दामी थियो, खाएँ मैले भन्ने।
धनले खायो 4 थाल, भर्खर भात खाएर आयो। अनि मैले त धेरै खाएँ, मैले त धेरै खाइनँ। जोन दाइले डायबिटिज छ भन्दै भन्दै 2 बटुको घिउ खानुभयो।
जो मैले चाहिँ खाएको होइन,
कहाँ
यहाँ आदरणीय किरणज्यूले भन्नुहुन्छ।
पर सोनु यतै छ। मैले यो त्यही होटलको नम्बर दिएको छु, सोनु र उसको
भरे त्यही होटेलमा भेट्ला। यहाँनिर हामी फेवातालमा पुग्न आँटेको छौँ। ओ धन गीत गाइदियो फेवातालमा साइली भन्ने,
यता यता कहाँ म होइन ऊ
वरिष्ठ कलाकार राजेश खड्काले यहाँ।
जोन्दालाई
फेवातालमा साइली भन्ने गीत गाउनुहुन्छ।
It doesn't suits me.
छैन होइन, खाइने भन्छ नि।
तपाईँलाई ठुलो चाहिन्छ नि।
दुईजना वाटर प्रुफ ज्याकेट लाएर भन्नुभयो, बुलेट प्रुफ त भन्नु मिलेन होइन।
ए ल जाउँ।
जोन्दालाई
अब हामी चाहिँ यहाँबाट पारीसम्म बोटमा जान्छौँ, त्यहाँबाट पिस पगोडा भन्ने छ माथि, त्यहाँसम्म हिँडेर जान्छौँ।
यहाँ लुज गर्दा हुन्छ त यहाँ।
अझ एक स्टेप पछाडि गइदिउँ त म।
ए त्यहाँदेखि बेसिन त्यता ब्यालेन्स मिल्नुपर्छ।
हाम्रो देखेन त भित्तामा यता
जिगज्याग भएर बस्नु नि हुन्छ बरु। तिमी त
दिउँ यता।
किन
म यतै छु त राइटमा।
अझ भित्तामा जाऊ तिमी। अझ उता।
यता
कहाँ?
यहाँभन्दा उता त ऊ खस्छ हौ पानीमा हौ।
खस्दैन,
होइन, यता मिल्यो नि।
अब मिल्यो नि त ब्यालेन्स भयो।
ब्यालेन्स मिलाएर
किराना उता कुना भन्दाखेरि
पानी
यसमा ठिकै थियो नि बरु यो राफ्टिङ बोर्डमा।
त्यो रेस्क्युको लागि हो यार,
कहाँबाट गर्नु?
रेस्क्यु हो।
कि डुब्नु पर्छ तपाईँ त्यसमा चढ्ने मन छ भने। यो चाहिँ रेस्क्युको लागि रहेछ होइन, रातो मोटर बोट।
राफ्टिङ पनि त्यो टिस्टा।
तैँले त राजेसै आउँछ होला नि।
उहाँ उयो रेस्क्यु बोटमा चढ्ने अरे, उहाँ बिचमा लगेर
च्वाप्पै पारिदिनु।
व्यवस्था गरिदिने।
अब एक्सिडेन्ट हुन आँट्यो त किन वाच।
ओ
ठोकिन्छ के हुन्छ
मलाई घोच्यो भन्छ नि त नि।
हेर्ने
इन्सुरेन्सै नसक्यो।
डुब्छ यो त्यसै न।
डुब्दैन यो मजाले लाएर पानीमा गयो भने डुब्दैनौ तिमी।
डुब्दैन त्यसलाई त।
सर भयो पुग्यो अब।
आजलाई कमाइ पुग्यो, भरे स्यान्तारमा लाउनुपर्छ त्यसो। अनि यहाँ बोटहरू एकदम बेवारिसी अवस्थामा छ, मालिकहरू कहाँ छ थाहा छैन, एकदम होमलेस भइरहेको छ बोटहरू। ए ढुङ्गा हालेर झारेर राखेको रहेछ क्या कसलाई।
उसलाई रेस्क्यु गरेको हो होइन।
त्यो चाहिँ पक्कै पनि सशस्त्रको डिएसपी सिएसपी केही होला, त्यही भएर उसले फ्रीमा सेयर गरिहालेछ हाम्रो पैसाले।
अन्त हाम्रो एसपी साहब यहाँ आइरहनु भएको छ, एसपी साहबलाई नचिनेको।
यसरी माथि सरकार आइरहन्छ।
महाराज धनले इन्टरभ्यू गर्नुभएको राम्रो।
हजुर
यो पानी छुनु जुन चाहिँ इन्ट्रेस्ट लागिरहेको छ अहिले त्यहाँ मोराहरू
तपाईँहरूले कति ट्रिप गर्न पाउँछ पर डे?
देखेर
जति पनि पाइन्छ,
बस्ती मात्रै हुनु पऱ्यो, जतिचोटि गर्छु भने पनि पाइन्छ।
मतलब रोटेसन हुन्छ कि नै?
रोटेसन हुन्छ
चलेको बेलामा कताको रोटेसन, टन्न मान्छे भयो बेलामा त ड्राइभर कम हुन्छ यहाँ। अनि कहाँ
ए
ड्राइभरलाई कति दिन्छ?
ड्राइभरलाई अब हेरी हेरी हुन्छ, टिपको अनुसारको अब कतिको पैसा छ त्यही अनुसारको हुन्छ कि।
यो तपाईँकै डुङ्गा होइन र?
डुङ्गा त आफ्नै हुन्छ, तपाईँको समितिमा चाहिँ दर्ता भएको हुनु पऱ्यो।
समितिलाई कति बुझाउनु पर्यो?
समितिलाई तपाईँको बुझाउनु महिना महिनामा बुझाउने कि तपाईँको लिबी भन्ने हुन्छ, त्यो एउटा डुङ्गाको तपाईँको कति कतिको दरले पर्छ त्यतिखेर नि थाहा हुन्छ कतिको दरले पर्छ।
कतिको दरले?
जति चल्ने हो तपाईँको त्यही अनुसारले हो कि अलग अलग हुन्छ।
एभ्री हरेक महिना अलग अलग हुन्छ? हरेक महिना अलग अलग? ए बा म पनि चलाउन थाल्ने कि भनेको।
पहिलाको काममा।
अफ सिजनमा चाहिँ अब अलिक कम पर्ने भयो, अब सिजनमा धेरै चलेको बेला जति चल्यो त्यही अनुसार।
अफ सिजन चाहिँ कुन कति बेला हुन्छ?
मान्छे नआएको बेला
होइन, एउटा सिजन होइन, समर हुन्छ। मान्छेको समरमा धेरै हुन्छ होला होइन।
म आएपछि फेरि सबै छेलिहाल्दो रहेछ, फेरि क्यामेरा रेस्क्यु हुँदैन अरे मान्छे मात्रै।
सुरुङ नै यहाँ रहेछ त अन्त 38 मिनट अगाडि अन्त
छ त, त्यही भएर त भनेको त मैले यहाँ पोखरामै यहाँ छ।
कहाँनिर? ए म यहीँ फेवातालमा।
ए यहाँ रहेछ लेफ्टमा।
हामी ठ्याक्कै फेवातालको पारी आइसकेको छौँ। यहाँबाट चाहिँ सरहरू हिँडेर उकालो जानुहुन्छ, म चाहिँ तलै फर्किन्छु। यहाँ हाँस रहेछ एउटा गत्तिलो, कति किलोको छ कुनि?
बेइज्जत गर्दा त अब तापेर त्यतिखेर अब ताप्ने टाइमै भएको छ नि साथीहरू, आउँछ आउँछ।
अहिले ताप्नु हुन्छ यत्रो ज्याकेट लगाएर म अस्पताल।
तिमीलाई त अस्पट भइहाल्छ नि, के गर्छ?
हाफपेन्ट देखाएको यसो हाफपेन्ट लगाएको भनेर त्यत्रो तापिरहेको थिएँ म चाहिँ यहाँ हाफपेन्टमा।
अब यो हाफपेन्टहरूले
थाप्छ के त?
मजाले हिउँमा थाप्ने, यहाँ त थाप्ने।
हामी चाहिँ यहाँबाट उकालो लागिन्छ। हामीसँग 2 घन्टाको समय छ। अहिले 11 बजेर 40 मिनट गइसकेको छ। 1:40 भित्रमा चाहिँ हामी पिस स्टुपा पुगेर चाहिँ आउनुपर्छ। अहिले हामी यो डेकको पारीबाट आएको। हाम्रो धनसोल्टी यहाँ हुनुहुन्छ, चस्मा टक्क क्यापको माथि लगाउनु भएको छ, रातो जुत्ता, रातो जुत्ता खुट्टैमा टलक्क टल्केको।
लगाएर मेन मेन गोल्स्टर चाहिँ देखाउन
कहाँ हो?
यहाँ दुईजना बाउन्सरहरू हुनुहुन्छ यहाँ।
त्यहाँदेखि खतरा गोल्स्टर।
सुरुमै गाह्रो भन्छ खाना भएले
यहाँ सुरु नभइकन यहाँ पोल समात्दै, क्यामेराको अगाडि उहाँले पोल समात्नुहुन्न।
कट्टु छ नि,
यहाँ बायोलोजिस्ट पनि हुनुहुन्छ,
दामी छ भुटेर।
हल्का घाँसपातको अध्ययन पनि गर्नुहुँदैछ साथसाथै। के हो धन, रातो जुत्ता, रातै बोतल, रातै प्लास्टिक।
मोबाइल पनि रातो हुनुपर्छ नि।
यति आइपुग्दाखेरि होइन नराटी भन्नुपर्दा फोक्सो मुखमुखमा आइसक्यो। के छ दाजु, पुगिन्छ त? पुगिन्छ त?
जाउँ जाउँ।
के भयो अरे राजेश?
अहिले त सिँढी छ, भोलि त यो पनि
यस्तै सिँढी हो 6 दिन, यस्तै सिँढी हो 6 दिन।
सिँढी बनाएको।
लगभग आधी बाटो चाहिँ आइयो होला हिँडेर होइन। अघि 4जना सँगै हिँडेको, दुईजना तल कहाँ छ कहाँ छ थाहा छैन, एकजना लाउरे अगाडि पुगिसक्यो, म यहाँ छु। अझै निकै छ हिँड्नुपर्ने। आज खासमा वार्मअपको लागि भनेर हामी हिँडेको, भोलि चाहिँ एबिसी जानुपर्ने। आधी घन्टा हिँड्दा यस्तो छ, भोलिदेखि 7-8 घन्टा एभ्री डे कसरी हिँड्ने, गहन विषय भयो। पोखरी पारीबाट आएको। राजेश सुने, आधी हुँदैछ। ओ पल्टने भाइ, के छ त हिँडाइ कस्तो छ त?
पानी खायो, पानी तिमीले पानी खाएको छैन आज, मैले आज खाइसकेँ।
मसँग बोतलै छैन। ओ कालो चस्मा लाएर नहिँड है, अहिले खाल्टोमा टेकी पठाउँछ। खोला खोला।
भोलि एबिसी जानेको हालत हेर है जनता हो।
गइन्छ आरामले।
यो त अब के भन्छ, टिजर मात्रै हो नि त, एउटा टिजर मात्रै हो, ट्रेलर पनि आएको छैन।
यति हिँड्दा अब गाह्रो हुन्छ, भोलि भारी भएपछि कति चाहिँ उयो हुन्छ होला।
अँ यार,
कतिमा क्यामेरा ब्लक छ त अनि।
मपट्टि खिचेको।
क्या मुनिबाट ल्याइदियो भने।
यहाँ चाहिँ आइपुग्यो, तर टिकटक भिडियोहरू केही पनि बनाउन चाहिँ पाइँदैन रहेछ। त्यहाँनिर लेखिरहेको थियो नो टिकटक नो भिडियो भनेर होइन, त्यही भएर म यता बाहिरपट्टिबाट घुम्दै, सायद यताबाट त चढ्ने ठाउँ पनि छैन रहेछ क्या र, यतै फर्किनु पर्ने भयो। फाइनली 40 मिनट उकालो सिँढी चाहिँ कन्टिन्यू हिँडेपछि चाहिँ आइपुग्यो। यहाँ नो टिकटक नो भिडियो लेखेको छ। झन् फोटो मात्रै खिच्न पाइन्छ है, त्यही भएर पोज दियो, फोटो चाहिँ खिच्न पाइँदो रहेछ अरे। फोटै खिचेको त हो रेकर्डिङ गरेर। अहिले भर्खर चाहिँ पिस प्यागोडा पुगेर आएको होइन, भिडियो गर्न पाइँदैन रहेछ, नो टिकटक नो भिडियो, त्यस्तो कडा नियम रहेछ त्यहाँ चाहिँ।
लागि म एकछिन अन्तराल लिएको थिएँ, त्यही हो।
त्यही भएर एउटा सानो व्यापारिक विश्राममा थियौँ हामी।
फेरि कन्टिन्यू।
अनि यहाँ अहिले चाहिँ हाम्रो फेरि चारैजनाको ग्रुप यहाँनिर अब अहिले चाहिँ भेट भएको छ। दाजु के छ त भोलिको, भोलि सकिन्छ त होइन?
अब यस्तै प्रकारले आजको हिँडाइले हेर्नु हो भने बिस्तारै बिस्तारै पुगिन्छ जस्तो आशामा छ।
अनि यो त आजको त 40 मिनटको त हिँडाइ हो, भोलिको त भोलिदेखि त 5 to 6 days, 6 to 7 days every day लगभग 6 to 7 hours हुन्छ हिँडाइ।
त्यसलाई 40 मिनटमा हामीले कभर गर्नु भनेको यो बहुत ठुलो कुरा हो क्या। भोलिको हो भने भोलिकोलाई हामी त्यही प्रकारले हिँडिन्छ।
आयो ठिकै छ। यो हामीले एउटा हल्का वार्मअप पनि गरिएको थियो होइन। अब यत्रो समयसम्म हिँड्ने काम भएको थिएन, आज अचानक हिँडेको, अलिअलि हिँड्यो। अब फेरि सेम बाटो ओह्रालो गइन्छ, त्यहाँ बोट हामीलाई पर्खिरहेछ, बोटमा चढेर फेरि फेवातालको पारिपट्टि गइन्छ पोखरा सिटीतिर चाहिँ। अब should be fine.
त्यो एउटा हुरुक्क भइरहेको थियो मसँग कि
को
साथी, त्यो भुटानको मान्छे कहाँ जानिदिन्छ,
ए आउन।
पासपोर्ट छ भन्दै।
हाम्रो छोटो ट्र्याकिङ, बोटिङ प्लस ट्र्याकिङ सकेर चाहिँ अहिले हामी डेभिस फलमा आएको छौँ। यहाँनिर के छ यो?
माउन्टेन माउन्टेन सानो
यहाँ पहिला हाम्रो के अरे राजेश चढेको थियो त्यहीँ हो। राजेश चाहिँ यहाँ चढेर कृतिमान कायम गरे। झन्डा भयो, तिमीले झन्डा गाडेको थियौ त, कहाँ गयो झन्डा?
गाडे थियो, झन्डा हराएछ।
अनि कस्तो महसुस भइरहेछ त राजेश, मसँग हिँड्नु पाउँदा लास्ट?
एकदम। धनेले म्याप
धनले म्याप हेर्दैछ यहाँनिर कडा रूपमा। के के पत्ता लाग्यो त धन?
हामी यहाँ छौँ, अन्नपूर्ण आयोजना म्युजिक छ।
यहाँ धनले धेरै कुराहरू पत्ता लगाइसकेको छ।
काठमाडौँ जाने यता अरे, हग्नु जाने यता अरे।
उता हो। खोइ खोइ दाजु, डाइस खेल्न जानुभयो क्या?
त्यही हो, उ तल।
गाइडहरू हराइहाल्यो, अन्त के गर्नु भनेर।
ए, तपाईँ होइन गाइड हाम्रो?
गाइडहरू हराएर।
जोन्दा आउँदा यस्तो गर्नु।
यो सिँढी हिँड्दा हिँड्दा थाकिसकेको आज यार। कति सिँढी हिँड्यो, फेरि सिँढी। कस्तो छ त लाउरेहरूको अनुहार सिँढी हिँडेर? राजेशजी हिजो के अरे नि, अर्जेन्टिनाले सेमी फाइनल जितेपछि अर्जेन्टिनाको जर्सी लाएर चाहिँ हिँडिरहनु भएको छ उहाँ।
फाइनलको बारेमा उहाँको के ख्याल छ?
त्यो अहिले प्रिडिक्ट गर्न सकिँदैन।
के छ त राजेशजी, तपाईँलाई कस्तो लागिरहेछ? वर्ल्ड कप फाइनल कसले जित्छ त? तपाईँ पुरै हिजोदेखि अर्जेन्टिनाको जर्सी लाएर हिँडिरहनु भएको छ। के छ विचार तपाईँको? उहाँ एकदम अर्जेन्टिनाको जितमा यति खुसी हुनुहुन्छ कि उहाँ निशब्द भइसक्नु भएको छ।
विचार अहिले खासै केही छैन।
त्यही त भन्नु पऱ्यो नि दाजु, नबोलेपछि। ए।
जोन दाजुले प्रिडिक्ट गर्नु, क्रोएसियाको सपोर्टमा थियो।
यहाँबाट चाहिँ डेबीजी खस्नु भएको अरे।
देवीजी छुट्टै।
केही देख्दैन त अनि। अब उताबाट छिर्यो भने चाहिँ नि दाजु, उयो अँध्यारो कुना छ नि, हो त्यहाँ पुगिन्छ तलबाट। तल केभ छ नि त। धनजी, के गरौँ हामी? यहीँबाट तल जाउँ? उताबाट गएको त फेरि पैसा तिर्नुपर्छ अरे।
यस्तो मजाको क्यामेरा हो त।
Thank you. अहिले चाहिँ हामी उता डेभिस फलबाट चाहिँ यहाँ गुप्तेश्वरमा आएछौँ। अनि गुप्तेश्वरको केभबाट तल गयो भने चाहिँ त्यहाँनिर त्यो डेभिस फलमा झरेको पानी झरेको देखिन्छ। मैले यहाँ पहिला आउँदाखेरि 2018 कतातिर आउँदाखेरि यहाँ मैले एउटा कुदेको थिएँ कुन चाहिँको अलिकति।
16मा हो।
हँ? होइन, म 17मा फेरि आएको थिएँ नि त, त्यतिखेर यो बनाउँदै थिएँ, खोइ कुन चाहिँ मैले एउटा कुदेको थिएँ क्या। गजबको हस्तकला छ नि यहाँ। जहीँ तहीँ पैसा मात्रै हुँदो रहेछ, हात थापेर बसेको रहेछ।
यस्तो गरेर यस्तो थाप्नु रे तिमी सट्न हाल्नु क्या।
यहाँको काम कहिले सकिँदैन रहेछ, जहिले कर्नी लिएर कुदिरहेको हुन्छ। हजुर, कहिले सकिँदैन रहेछ यहाँ। अब यहाँदेखि चस्मा खोल्नु है, लडिएला नि यहाँ नदेखेर। लिन्छ अरे फाइन त फोटो खिचेको।
बत्ती त मजाले लाउनु।
हो, कहाँबाट छ हौ बाटो?
बाहिर फुत्तै हो। यही।
यताबाट नि फुत्तैमा निस्किन्छ, तर एकदम कन्जस्टिभ छ कि। पहिले त्यसरी निस्केको।
कहाँबाट?
माथि।
ए, निस्किन्छ?
अँ, तर सानो छ कि।
डेभिस फलमा निस्किन्छ कि कहाँ माथि?
बाहिर, अर्को बाहिर जाने ठाउँ छ कि, त्यसै बाहिरबाट ज्ञानलाई तान्नुपर्छ।
ए, त्यो चमेरे गुफामा पो होला त। यो होइन नि चमेरे गुफा।
होइन?
होइन, अर्कै हो। त्यो महेन्द्र गुफाको छेउमा भएको पो चमेरे गुफा हो त।